हामीहरू पञ्चदशी प्रकरणको ध्यानदीप प्रकरण विचार गर्दै आइरहेका छौँ। त्यही विचारलाई अगाडि बढौँ। यहाँ के प्रसङ्ग चलेको छ भनेदेखि जसले वेदान्त श्रवण गर्यो, मनन गर्यो, निध्यासन नै यथासम्भव गर्छ, किन्तु तत्त्व निश्चय हुन सकेन, ब्रह्मानुभूति हुन सकेन, अहम ब्रह्मास्मि यस्तो अनुभवमा आउन सकेन, त्यसमा के सब ब्रह्ममय दृष्टि बनेन। बन्नु त त्यो पर्ने हो, ब्रह्मानुभूति हुनुपर्ने हो। ब्रह्मानुभूति केवल त्यो हो, वास्तवमा ज्ञानीलाई त्यो अब विचार गर्दाखेरि लाग्छ कि बाहिर पनि लाग्छ त, यो प्रश्न आउँछ। त्यो दृढता भएपछि त्यो फरक हुनु भएन। विचार गर्दा र बिल्कुल सहज, मतलब विचार त्यो सर्वत्र त्यो आउनु पर्यो, स्वतः आउनु पर्यो, प्रयत्नपूर्वक होइन। बिल्कुल त्यो अस्ति भाति प्रिय सर्वत्र त्यो देखिनु पर्यो। नाम रूपको वाद हुनु पर्यो, सत्यता बुद्धि हुनु भएन। प्रारब्ध अनुसार प्रतीत हुँदाखेरि पनि त्यो अधिष्ठानको सत्ताले नै सत्तावान छ, त्यो सत्तादेखि अतिरिक्त यसको सत्ता छँदै छैन, त्यस्तो हुनुपर्छ। पुग्न चाहिँ त्यहाँ रहेछ, गन्तव्य चाहिँ त्यहाँ रहेछ। अब त्यसमा हुन नसकेका हामीहरू जस्तालाई के गर्ने त भनेदेखि टाउको फोडेर भएन, एउटा उपाय त्यहाँ के गर्नुभएको छ भनेदेखि देखाउनु भएको छ कि त्यसमा के गर्नु पर्यो, बिल्कुल शास्त्र श्रवण गरेर जसले त्यो परमात्मा तत्त्व परोक्ष रूपले जान्यो त्यसको लागि ध्यान गर्नु पर्यो, तदाकार वृत्ति बनाउनु पर्यो, अर्को वृत्ति आउनु दिनु भएन। अब एकाएक त हुन सक्दैन, लामोभन्दा लामो समय त्यो ब्रह्माकार वृत्तिमा नै बस्नु पर्यो। बिस्तारै बिस्तारै यसरी बढाउँदो रहेछन्, यसरी बढाउँदो रहेछन् कि त्यो 16-16 घन्टा पनि त्यसमा बस्ने, त्यस्तो त्यस्तो पनि देखिएको छ। एकचोटि के भयो भनेदेखि हामीहरू एउटा मतलब राम्रो साधना गर्ने सिद्धै भनौँ, हामीहरूको दृष्टिमा सिद्धै उहाँको पासमा गएको, त्यसमा चाहिँ के छ, उहाँ चाहिँ बिल्कुल पद्मासनमा बस्ने, त्यो हामीहरूको अगाडि 16 घन्टा बसिरहनु भयो। हामीहरू लघुशङ्का गर्न गएको, यताउति गएको, बिचमा जलपान पनि गरेको, बिल्कुल त्यो नचलिकन त्यो ध्यान सिकाउने प्रक्रियामा थियो, त्यसरी बस्न सक्ने। त्यस पछाडि के छ, त्यस्ता त्यस्ता साधक पनि छन्। त्यसमा लाग्दै लाग्दै गएपछि दृढता हुनु पर्यो, बिस्तारै बिस्तारै गर्दै गर्दै गएपछि त्यो दृढता हुन्छ। त्यसमा घबराउनु भएन, डराउनु भएन, मबाट हुन सक्दैन भनेर हताश हुनु भएन, त्यो उत्साह राख्नु पर्यो, गर्दै गर्दै गएपछि हुन्छ। त्यस कारणले त्यो ध्यान उपासना गर्ने कुरो आउँदैछ। त्यसमा चाहिँ के छ भनेदेखि जसरी शास्त्र श्रवण गर्नेहरूलाई, पुराण पढ्नेहरूलाई त्यो देवताको विषयमा ज्ञान हुन्छ, विष्णुको विषयमा ज्ञान हुन्छ। कसरी ज्ञान हुन्छ त? लोकबाट ज्ञान हुँदैन, शास्त्रबाट हुन्छ। लोकबाट त्यसलाई जान्न सकिन्न। शास्त्र श्रवण नगरिकन त्यो शङ्ख चक्र गदा पद्मधारी त्यो विष्णु हो भन्ने ज्ञान त्यो अरूबाट हुँदैन। अर्को चाहिँ के छ, त्यो सृष्टि गर्ने, पालन गर्ने, संहार गर्ने, त्यसमा चाहिँ के छ, त्यो ज्ञान पनि शास्त्र नपढे हुँदैन। शास्त्र त पढ्छन्, किन्तु सृष्टि गर्नेवाला तत्त्व अर्कै हो, त्यो हो पालन गर्नेवाला तत्त्व अर्कै हो, संहार गर्ने तत्त्व अर्कै हो, भेद दृष्टि राख्छन्, त्यो पनि होइन। शास्त्रको रहस्य नसम्झनेको कारण के गर्छन् भनेदेखि त्यो भिन्न भिन्न राख्छन्, भिन्न भिन्न बुद्धि गर्छन्।
भेद बुद्धि छ, अरू भेद दृढ गर्दै जान्छन्। त्यही तत्त्व त्यो रजगुणलाई लिएर सृष्टि गर्छ, त्यही तत्त्व सत्वगुणलाई लिएर पालन गर्छ, त्यही तत्त्व त्यो ईश्वर तत्त्व के गर्छ, त्यो तमगुणलाई लिएर संहार गर्छ। भिन्न होइन, एउटै हो। फेरि नाम कसरी भेद भयो त? औपाधिक नाम भेद भयो, त्यो औपाधिक हो, त्यो वास्तवमा होइन। त्यस कारणले त्यो के सम्झ्नु पर्यो। अब त्यसमा चाहिँ हामीले के छ, शास्त्र श्रवण गर्नु छौँ, त्यो शास्त्रबाट नै देवताको ज्ञान हुन्छ। किन्तु ज्ञान भएर यो नै देवता हो भन्ने ज्ञान त हुँदैन नि। त्यस्तै गरेर त्यो वेदान्त शास्त्र श्रवण गर्नेलाई त्यो परब्रह्म परमात्माको ज्ञान हुन्छ। कसरी हुन्छ त? जसरी विष्णु इत्यादिको ज्ञान हुन्छ। किन्तु त्यो ज्ञान कस्तो छ? भ्रम होइन। जसरी शास्त्र श्रवण गर्नेलाई त्यो शास्त्रको श्रवण गरेपछि त्यो के हुन्छ? विष्णुको ज्ञान भयो, ब्रह्माको ज्ञान भयो, शिवको ज्ञान भयो, यस्ता यस्ता रहेछन्, यो यो कार्य गर्दा रहेछन् इत्यादि सब ज्ञान हुन्छ। त्यसमा चाहिँ के छ भनेदेखि त्यो ज्ञान भ्रम ज्ञान होइन। त्यसै गरेर वेदान्त श्रवण गर्नेहरूलाई त्यो राम्ररी श्रद्धा राखेर गर्छ भने त्यो परमात्माको ज्ञान हुन्छ। त्यो ज्ञान कस्तो? परोक्ष हुन्छ, परोक्ष ज्ञान हुन्छ, त्यतिले काम पुग्दैन। त्यो ज्ञानलाई अपरोक्ष रूपमा अनुभवमा ल्याउनुपर्छ। किन हुँदैन? परोक्ष ज्ञान गर्नु पनि त गाह्रै रहेछ नि। हजुरहरू लाग्नुभएको छ, हामीहरू लागेका छौँ परोक्ष ज्ञान हुनलाई पनि। त्यो वास्तवमा शास्त्र श्रवण गर्नेलाई चाहिँ परोक्ष ज्ञान हुन्छ। त्यतिले अलम बुद्धि हुँदैन, कृतकृत्यता हुँदैन। त्यो ज्ञानलाई अनुभवमा आरूढ गर्नु पर्यो, अपरोक्ष रूपमा अनुभवमा ल्याउनु पर्यो। जसले ल्याउँछ त्यसको दुःख निवृत्त हुन्छ, जसले ल्याउन सक्दैन परमात्मालाई जान्छु जस्तोको तस्तै छ, यस्तो भयो परमात्मा जान्छु, व्याख्या पनि गरिदिन्छ, ठुल्ठुलो प्रवचन आयोजन गरेर व्याख्या गर्छ, किन्तु आफ्नो दुःख दूर भएकै छैन, शोक निवृत्त भएकै छैन, अर्थात् सन्तप्त छ। कारण के हो? अर्थात् अनुभवमा आएन, अपरोक्षानुभूति भएन। अपरोक्षानुभूति भएपछि त्यो हुँदैन। यदि कोही भन्छ भएको छ भने भएन, त्यो मलाई अपरोक्षानुभूति भयो, सन्तप्त पनि भइरहेको छ, त्यो भएन। अर्थात् त्यो अपरोक्षानुभूति भएपछि अब कस्तो हुन्छ त? शास्त्रमा कस्तो कस्तो छ, त्यसमा चाहिँ के हुन्छ? प्राकृतिक हुन्छ, प्रारब्ध भोगमा प्राकृतिक हुन्छ, सुख दुःख प्रतीति हुन्छ, सुखबाट सन्तप्त हुँदैन, अरू सन्तप्त हुन्छ। के हुन्छ? अर्थात् म सुखी, अर्थात् सुख भयो उसलाई, सम्यक सुखको ताप भनेको आहा हर्षित भनौँ न, ताप किन भन्ने, त्यो के छ? सुखमा हर्षित, हर्षित त्यो हुँदैन। अरूमा के हुन्छ? जसबाट सुख भएको छ बनिरहोस्, मेरै पासमा बनिरहोस्, नजाओस्, त्यस्तो हुन्छ। त्यसलाई सुख भयो त भयो, के छ त? कहाँ भयो? अन्तःकरणमा भयो, त्यो प्रारब्ध कर्मको फल हो। म त त्यसको पनि साक्षी हुँ, म त्योदेखि पृथक छु। दुःख भयो, दुःख हुँदाखेरि के हुन्छ? एकदम ग्लानि हुन्छ, उसको ताप हुन्छ, कहिले हटोस्, चाँडैभन्दा चाँडै जाओस् भन्ने अत्यन्त के हुन्छ त्यहाँ प्रयत्न गर्छ। किन्तु ज्ञानीमा त्यो दुःख हुँदाखेरि पनि त्यो के को यो प्रारब्धको फल हो, अन्तःकरणको त्यो हो वृत्ति हो, त्यसको म पनि द्रष्टा छु। ल हेर्नुहोस् है, सुखमा पनि दुःखमा पनि आफ्नो द्रष्टृत्व भावमा बस्छ जसले आफ्नो स्वरूपानुभूति गरेको छ। यदि त्यस्तो छ भने त्यसलाई ज्ञान भयो।
यदि त्यो छैन भने अहिले परोक्ष ज्ञानै छ, आफ्नो परीक्षा आफैले गर्ने। ए सम्मान भइरहेको छ, अनुकूल वातावरण छ, सब ठिक छ, त्यसमा चाहिँ हर्षित हुन्छ। अलिकति प्रतिकूल वातावरण हुँदाखेरि सबले के भनेर गाली दिइरहेका छन्, के के गरिरहेका छन्, कोही मान्दैन भनौँ न, यस्तो यस्तो छ भने पनि त्यो के छ, केही मतलब छैन। जो गर्छन् गर्छन्, मेरो कोही हो प्रारब्धको यस्तो रहेछ, त्यसको पनि म द्रष्टा, कस्तो स्थिति होला त्यही जान्छ। जो अनुभव नगरेकालाई उता थाहा नै हुँदैन। त्यो स्थितिमा पुग्नुपर्छ। त्यसको लागि नै त्यो के छ भनेदेखि शास्त्र श्रवण गरेर हुने त्यो परोक्ष ज्ञानले काम बन्दैन, अपरोक्ष रूपले अनुभव गर्नै पर्छ। अब त्यो गर्नुको लागि नै यहाँ के छ भनेदेखि जो गर्न सक्दैन, किन गर्न सक्दैन, पहिले आइसकेको थियो, अर्थात् वैराग्यको मन्दता, बुद्धिको मन्दता, देहाध्यासको प्रबलता, संसारको सत्यता बुद्धिको दृढता, नाना प्रकारको त्यो कारणले गर्दाखेरि गर्न सक्दैन। त्यस पछाडि के हुन्छ भनेदेखि त्यस्ता व्यक्तिलाई चाहिँ उपासनै गर्नुपर्छ। त्यस कारण हामीहरूलाई त उपासना भन्यो के उपासना गर्ने, अब भइरहेको छ भने नगर्ने, छैन भने गर्ने त के गर्ने। अब त्यो हो बिल्कुल तदाकार वृत्तिमा त्यो बस्नुपर्छ। अब यस्तो कोही गर्छ वेदान्त विचारमा तन्मयता आउँदैछ, आजको पाठमा आउँछ, आज अलिकति अन्यत्रै चलेको छ, पङ्क्तिमा आरूढ भएन। त्यसमा चाहिँ के छ भनेदेखि त्यो विचारमा तन्मयताले बस्न सक्छ भने त्यो विचारै गर्ने है। जो विचारमा तन्मय एकदम तद्रूपताले तत्पदार्थ त्वम पदार्थको शोधन गर्ने, शोधन गरेर के गर्ने, वाच्यार्थमा विरोध हुन्छ, त्यो वाच्यार्थलाई हटाएर लक्ष्यार्थमा जो रहने त्यो रहन्छ, फेरि त्यसबाट चिप्लिहाल्छ, निक्लिहाल्छ, फेरि आउने, त्यो प्रयत्न गर्ने, गर्दै गर्दै गएपछि त्यो के हुन्छ, बिल्कुल आफ्नो त्यो स्वरूपमा बस्छ। कोही विचार त्यो उदय हुँदैन, बाह्य विचार हुँदैन। यदा न लीयते चित्तं न च विक्षिप्यते पुनः अनिङ्गन मनाभासं निष्पन्नं ब्रह्म तत्तदा। लीन पनि हुँदैन, सुत्दैन पनि, सुत्दैन रे है, सुत्दैन यहाँ भनेको छ, सुत्ने होइन। यो सुत्नु पनि के छ भनेदेखि जसरी काम वासनाले विक्षिप्त हुनु व्याधि छ, विघ्न छ, सुत्नु पनि त्यस्तै विघ्न। त्यसमा चाहिँ हामीहरू के गर्छौँ भने काहीँ काहीँ गयो भने माला जप्दाखेरि यदि काहीँ काहीँ गयो भने, ध्यान गर्दाखेरि काहीँ गयो भने हामीहरूलाई त्यो गाह्रो हुन्छ। सुत्यो भने त के छ त, धेरै जस्तो सुत्छ। त्यो साधनामा सुत्नु हुँदैन, पाठमा पनि सुत्नु हुँदैन। मैले भनेको साधनामा सुत्छन् कि सुत्दैन थाहा छैन, पाठमा पनि सुत्नु भएन। बिस्तारै बिस्तारै आफूलाई सावधान गर्ने, त्यो म साधना गर्दैछु बुद्धि राख्ने। अब यो प्रमाद छ, शत्रुहरू छन्, काहीँ न काहीँ आइरहन्छन्, त्यो बुद्धि राखेर एकदम स्थिर भएर बस्यो भने त्यसमा चाहिँ के छ भनेदेखि निद्रा पनि आउँदैन। ओहो, आफ्नो स्वरूप यस्तो रहेछ, जहाँ कस्तो यदा न लीयते चित्तम न च विक्षिप्यते पुनः अनिङ्गन मनाभासम, त्यसमा केही पनि इङ्गन हुँदैन, हल्लिनु डल्लिनु पर्दैन। त्यस्तो ब्रह्म अर्थात् त्यो बेलामा चारैतिर ज्ञानालोक ज्ञानालोक, अब ज्ञानालोक यो आलो त्यही अनुभव गर्छ, अर्थात् त्यो हुन्छ, त्यो सम्पन्न हुन्छ, त्यो स्थिति आउँछ। अब जसलाई त्यो गर्न सक्दैन, विचारमा तन्मयता हुन सक्दैन, त्यसलाई उपासना यो कुरो आउँदैछ। अब हामीहरू त्यो अगाडि बढ्दैछौँ। ननु विष्णुआदि गोचर ज्ञानस्य व्यक्ति उल्लेखित्वाभावात्, जसरी शास्त्र श्रवण गर्नेहरूलाई, पुराण शास्त्र श्रवण गर्नेहरूलाई या दोस्रा पनि सगुण प्रतिपादक शास्त्र श्रवण गर्नेहरूलाई के छ भनेदेखि त्यो विष्णुलाई विषय गर्ने ज्ञान भयो। यही विष्णु हो भनेर त उल्लेख हुँदैन। त्यस कारणले त्यसलाई भ्रम मानो, शास्त्रबाट भएको ज्ञानलाई भ्रम सिद्ध गर्न चाहन्छ। भएन त बेकार रहेछ। हामीहरू यो भनौँ भ्रम नभनौँ होला, ए बेकार, केही हुनु जानु छैन। शास्त्र श्रवणको पनि त महिमा छ।
वेदान्त श्रवणको पनि महिमा छ। असिकृच्छ चान्द्रायण व्रत गर्नेको त्यो फल मिल्छ, त्यस्तो यस्तो महिमा लेखेको छ। त्यसमा चाहिँ त्यसलाई पूर्वपक्षले भन्छ भ्रमै हो यो शास्त्र श्रवण। जसरी आधुनिक भन्छन् नि, अनास्तिकहरू के भन्छन्, यी सब बेकार हुन्, ट्याम के गरिरहेका छन्, बेकार गरिरहेका छन्। हामीहरूलाई त कामचोर भन्छन् नि, हाम्रो डिग्री कामचोर, स्वयं पनि काम गर्दैन, अरूहरूलाई पनि देश विकासको लागि त्यो एक घन्टा बिहान बेलुका बसाउँछ भने त के हुन्छ, त्यो पनि काम, स्वयं कामचोर अरूलाई पनि कामचोर बनाइदिन्छ आदि आदि यस्तो यस्तो भन्छन्। अब त्यसमा चाहिँ ल ठिक छ, उनीहरूको आफ्नो दृष्टि, किन्तु त्यो अनुभव गर्नेहरूलाई लाग्दै लाग्दैन। यो चाहिँ कति गाह्रो रहेछ, त्यो तत्त्वमा स्थित हुनुलाई कति गाह्रो रहेछ, कति प्रयत्न गर्नुपर्ने रहेछ, त्यसलाई थाहा हुन्छ। जो लागेको छ, जो पूर्वजन्ममा गरेको साधनाको कारणले खट्ट लागेको छ भने त्यो वन्दनीय छ। यदि छैन भने हताश नभइकन लाग्नु पर्यो। भ्रम भन्छ पूर्वपक्षीले, आधुनिकले जसरी भ्रम भन्छन् त्यसै भन्दैछ। हाम्रो यहाँ आउँछ त्यो, अर्थात् आफ्नै मनमा पनि आउन सक्छ, अरू कसैले भनेन ए भ्रमै रहेछ त्यो भन्ने। त्यो शास्त्र पुराण श्रवण गर्दाखेरि यो सब भ्रम हो, बेकार हो। त्यो के छ वास्तवमा आसुरी सम्पदा आउँदाखेरि यस्तो यस्तो हुन्छ, दैवी सम्पदा आएपछि के हुन्छ, त्यो बिल्कुल आस्था दृढ हुन्छ। त्यो भन्दैछन् होइन बाबु, यो होइन, त्यो शास्त्र कस्तो छ, बिल्कुल प्रमाणिक छ, प्रामाण्य छ। त्यसमा पनि के वेदान्त कस्तो छ, त्यो बिल्कुल अपरोक्ष वेदबाट बताइएको कुरो छ। त्यस कारणले त्यसलाई भ्रम भन्न सकिन्न। प्रमाणेन जनितत्वात् न भ्रमत्वम इति आह। प्रमाणबाट जो जनित छ, उत्पन्न छ, त्यस कारणले त्यो भ्रम होइन। अब भन सन्देह गर्यो भने त के छ, कहाँ सन्देह हुन सक्दैन, सर्वत्र सन्देह सन्देह हुन्छ। अब कहीँ पनि सन्देह गरौँ त त्यहीँ पनि सन्देह गर्छन्। त्यो अश्रद्धालुलाई के छ, हरमा सन्देह। मातापितामा हामीहरूको आस्था भयो, अब त्यो कसैले के भन्यो, कसैले भन्यो त हामीले देखेको एउटा के छ, आस्थाको कुरो छ, श्रद्धाको कुरो छ। श्रद्धा यो मेरो माता हो, यो मेरो जननी हो, सेवनीय हो, यो मेरो पिता सेवनीय हो। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, धर्मं चर, अर्थात् इत्यादि, सत्यम वद इत्यादि के छ, आस्थाको कुरो छ। त्यस कारणले त्यसमा चाहिँ के छ, त्यो कसरी जाने त हामीले कसरी शब्दले त जाने हो, त्यो हामीहरूलाई त्यो थाहा छैन। त्यो माताले तेरो पिता हो भनिदिनु भयो, पिताले तेरो माता हो भनिदिनु भयो, ल त्यो विश्वास गर्छौँ, शब्दैबाट त ज्ञान भयो। त्यसै गरेर यो परमात्मा यस्तो हुनुहुन्छ, देवताको ज्ञान शास्त्रबाट भयो। त्यसै गरेर ब्रह्म ज्ञान पनि शास्त्रबाट हुन्छ, वेदान्त शास्त्रबाट नै हुन्छ। त्यो शब्द प्रमाण नै छ। त्यो धेरै जस्तो कुरो के छ भनेदेखि प्रत्यक्षले जान्न सकिन्न, शब्द प्रमाणले जान्न सकिन्छ। त्यस कारणले यो ज्ञानलाई, शब्दजन्य ज्ञानलाई, त्यो शब्द प्रमाणलाई भ्रम भन्न सकिन्न। यो कुरोलाई बताउँदै हुनुहुन्छ। परोक्षत्वापराधेन भवेन्नातत्त्ववेदनं प्रमाणेनैव शास्त्रेण सत्त्वमूर्तिर्विभासनात्। अर्थात् शास्त्र श्रवण गर्नेलाई, श्रद्धापूर्वक शास्त्र श्रवण गर्नेलाई परोक्ष ज्ञान हुन्छ। त्यो परोक्ष ज्ञान हुँदैमा त्यसलाई भ्रम भन्न सकिन्न, अप्रामाणिक भन्न सकिन्न। त्यो के छ? प्रामाणिक हो। अर्थात् शास्त्र प्रामाणिक हुँदाखेरि शास्त्रबाट भएको ज्ञान पनि प्रामाणिक नै हो। त्यही भन्दै हुनुहुन्छ कि परोक्षत्व अपराध, अर्थात् हामी अधिकारी नहुँदाखेरि, वाक्यार्थ शोधन नहुँदाखेरि के भयो भनेदेखि त्यो शास्त्र श्रवण गर्थे परोक्ष ज्ञान हो। अधिकारीलाई त गुरुजीले तत्त्वमसी भनिदिनुहुन्छ, त्यसलाई चाहिँ अहम ब्रह्मास्मि अनुभूति हुन्छ, उत्तम प्रकारको अधिकारी छ, साधन चतुष्टय सम्पन्न छ, पदार्थ शोधन गरेको छ भने त्यसलाई त्यस्तो हुन्छ। अरूहरूलाई चाहिँ के के गर्नुपर्छ त्यो ज्ञान त हुन्छ, परोक्ष ज्ञान त हुन्छ। त्यस कारणले त्यो परोक्ष ज्ञान रूपी अपराधले अर्थात् अपरोक्ष नहुँदैमा त्यो कस्तो अतत्त्व वेदनम नभवे, त्यो अतत्त्व वेदन हुँदैन, अयथार्थ ज्ञान हुँदैन। किन? त्यो शास्त्र प्रमाण छ नि, वेद प्रमाण छ नि, मातापिता प्रामाणिक हुनुहुन्छ नि, त्यस कारणले उनीहरूले बताएको कुरो त्यो के छ? अप्रामाणिक हुँदैन, अर्थात् प्रामाणिक हुन्छ। अब अरू विषयमा जो पनि होस्, यो तेरो पिता हो भनेर माताले सम्झाइदिनु भयो, हाम्रो थाहा नै छ नि के। अब पिताले भन्नु यो तेरो माता हो, यदि भनौँ कोही के भयो भनेदेखि बच्चा उत्पन्न भयो, यस्तो यस्तो पनि गर्दा रहेछ, सुनेको है, मैले देखेको त होइन। अब त्यस्तोको ग्रह यस्तो यस्तो हुँदाखेरि त्यो बच्चालाई चाहिँ मातापिताकोमा यदि राख्यो भने मातापिताको अहित गर्ने यस्तो यस्तो पनि हुन्छ अरे। अब त्यसमा चाहिँ के गर्छ भनेदेखि त्यो बच्चालाई चाहिँ कसैकोमा पठाइदिने, त्यसले लालन पालन गर्ने। अब त्यसलाई मेरो मातापिता को हो थाहा नै छैन, थाहा नै छैन। त्यो फेरि त्यो 12 वर्ष पछाडि त्यसलाई ल्याएपछि के छ भनेदेखि उनले सम्झाइदिन्छन्, ल यो तेरो माता हो, यो तेरो पिता हो इत्यादि। त्यहाँ के हुन्छ? त्यही शब्दबाट ज्ञान हुन्छ, त्यो अप्रामाणिक हुँदैन। अब यहाँ लोकमा चाहिँ मान्छौँ, शास्त्रमा मान्नु पर्यो नि, श्रद्धा छ भने मान्छ, श्रद्धा छैन मान्दै मान्दैन। त्यस कारणले त्यो के छ, श्रद्धा छ भने सब छ, श्रद्धा छैन भने त्यो अध्यात्ममा केही हुन सक्दैन। कसरी त हुँदै हुँदैन, के गर्ने? गर्दै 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 गएपछि त्यो आफै श्रद्धा पलाउँदै पलाउँदै आउँछ। अब हेर्नुहोस् है, मेरो अनुभव गर्ने, मेरो अनुभव म बताउँदैछु। पहिले पहिले के छ भने महात्माको सेवा गर्नुपर्छ। एउटा महात्माको त्यो एकदम असमर्थ हुनुहुन्थ्यो, त्यो यात्रामा गएको। अब त्यसमा चाहिँ त्यो ठाउँ पनि ठिक थियो, त्यो अब बिरामी हुनुभयो, सेवा गर्दाखेरि एउटा पहिले घृणा भावना हुने, अब त पनि गर्ने, घृणा भावना हुने तब पनि, तर पनि गर्ने, गर्दै गर्दै गएपछि त्यो कोही घृणा फिणा केही पनि हुँदैन। त्यो त्यसै गरेर जसरी बाह्यमा छ त्यसै गरेर यहाँ पनि के हुन्छ भनेदेखि त्यो बिल्कुल पहिले श्रद्धा हुँदैन, गर्दै गर्दै गएपछि कृतिबाट के हुन्छ, त्यो गर्दाखेरि एउटा श्रद्धा पलाउँदै आउँछ। त्यसमा चाहिँ के छ भनेदेखि अब त्यसमा यदि हेर्ने हो भने त्यो प्राय जति पनि छ त्यो नयाँ नयाँ विद्यार्थीमा या गुरुकुलप्रति श्रद्धा हुँदैन रहेछ। अब पछाडि पछाडि जाँदै जाँदै केही न केही एउटा आस्था पलाउँदो रहेछ। त्यस्तै गरेर सर्वत्र के छ, गर्दै गर्दै गएपछि बिल्कुल एउटा श्रद्धा बन्छ। अब श्रद्धाको फेरि अनुभूति हुन लाग्छ। आफ्नो अनुभव गरेपछि त काम बनिहाल्यो नि। अर्थात् त्यो पहिले जबरजस्त नै जस्तो गर्नुपर्छ। अब त्यसमा गर्दै गर्दै गएको छ भने सुकृतात्मा छ भने श्रद्धा त हुँदैन, पुण्यात्मा दुरात्मालाई त हुँदै हुँदैन रहेछ। त्यो पुण्यात्मा छ भने, सुकृत छ भने, पुण्य कर्म गरेको छ भने त्यसलाई फेरि श्रद्धा यसरी जम्छ, यसरी जम्छ कि त्यसको श्रद्धा निस्किँदै निस्किँदैन। प्रमाणेनैव शास्त्रेण सत्वमूर्तिर्विभासनात्, अर्थात् त्यो शास्त्र प्रमाण स्वरूप शास्त्रबाट नै त्यो वास्तवमा सत्वमूर्ति हे, जसरी विष्णु भगवानको मूर्तिको सत्तालाई बताइयो, अब त्यसमा चाहिँ भान भयो, त्यसै गरेर शास्त्र प्रमाणबाट नै त्यो अद्वितीय परमात्माको ज्ञान भयो। त्यो पनि के छ भनेदेखि परोक्ष ज्ञान हुन्छ। परोक्ष ज्ञानत्वं भ्रान्ति ज्ञानत्वे कारणं न भवति। शास्त्र प्रमाणबाट उत्पन्न भएको जो परोक्ष ज्ञान छ भ्रान्ति ज्ञानमा कारण हुँदैन। किन्तु कस्तो छ त्यो वास्तवमा त्यो भ्रमत्वे कारण के हुन्छ? ब्रह्म कारण के हुन्छ? विषय नहुने नै ब्रह्म कारण हो।
यदि विषय छैन भने त्यो भ्रम हुन्छ, यदि विषय छ भने भ्रम हुँदैन। जसरी मको विषयमा सन्देह छ कि छैन? छैन। म नै त्यो हुँ, सोहम अहम सह, अर्थात् त्यो कस्तो छ? अरू विषयमा सन्देह होला रे, किन्तु अहमको विषयमा कसैको पनि सन्देह छैन। किन्तु अहम कहिले सविशिष्ट अहम प्रतीत भइरहेको छ, जागृतमा अलग रूपले प्रतीत भइरहेको छ, स्वप्नमा अलग रूपले प्रतीत भइरहेको छ, सुसुप्तिमा केही यस्तो प्रतीत भएको छैन, तर पनि सुखम अहम अस्वाप्सम सुखानुभूति भएको छ। त्यस कारणले मेरो कुन चाहिँ सही रूप हो? जागृत अवस्थाको रूप सही हो कि स्वप्न अवस्थाको रूप सही हो कि सुसुप्ति अवस्थाको रूप सही हो कि? अब त्यसमा चाहिँ विचार गर्दै गर्दै गयो भने के हुन्छ? यो त बदलिने रहेछ। अर्थात् जागृत अवस्थाको स्थूल शरीर फेरि लगाउनु पर्यो, अनेकमा घटाउनु पर्यो। त्यो स्थूल शरीर त स्वप्न अवस्थामा रहँदैन, स्वप्न अवस्थामा हुने त्यो सूक्ष्म शरीर सुसुप्ति अवस्थामा रहँदैन। सुसुप्ति अवस्थामा त्यो के हुन्छ? त्यो कारण शरीर रहन्छ। त्यो पनि समाधि अवस्थामा, तुरीय अवस्थामा, मौन अवस्थामा, दुईटा वृत्तिको आएको त दुईटा वृत्तिको बीच अवस्थामा आफ्नो कूटस्थ स्वरूपको नै ज्ञान हुन्छ, त्यो रहँदैन त्यो। अर्थात् मेरो त अभाव छैन, म जागृत अवस्थामा पनि छु, स्वप्न अवस्थामा पनि छु, सुसुप्ति अवस्थामा पनि छु, समाधि अवस्थामा पनि छु। अर्थात् त्यस कारणले यो जागृत अवस्थामा जो प्रतीत भइरहेको छ स्थूलादि शरीर, त्यो म होइन। त्यो वास्तवमा के छ? विषय असत्व छ भने विचार नगरुन्जेल त छैन जस्तो लाग्छ, किन्तु आफ्नो अभाव कसले सिद्ध गर्छ? यसले ब्रह्म कारण के हुन्छ? विषयको असत्ता हुनुहुने, विषय नहुनुहुने भ्रम हुन्छ, त्यो विषय छ। यह तो प्रमाणभूतेन शास्त्रेण एव यथार्थभूताया विष्णुआदि मूर्तेः अवभासनात् न भ्रमत्वम्। जसरी प्रमाण स्वरूप त्यो शास्त्र, प्रमाण रूप शास्त्रले यथार्थ अर्थ त्यसलाई के लिनु दिनु छ त? शास्त्रलाई, वेदलाई के लिनु दिनु छ त? महापुरुषलाई के लिनु दिनु छ त? उनीहरू के यथार्थ कुरो गर्छन्। त्यस कारणले यथास्वरूप त्यो जसरी विष्णु इत्यादिको वर्णन गर्छ, मूर्तिको वर्णन गर्छ, त्यो वास्तवमा भ्रम होइन। त्यसै गरेर वेदान्तले अद्वितीय ब्रह्मको प्रतिपादन गर्छ, त्यसबाट हुने ज्ञान पनि भ्रम होइन। परोक्ष होस्, म नै ब्रह्म हुँ, त्यो ज्ञान त भएन, तर पनि त्यो ज्ञानलाई त्यो भ्रम भन्न सकिन्न, यथार्थ नै हो। अब त्यसबाट त्यो शास्त्र श्रवणबाट हुने परोक्ष ज्ञानले त्यो शरीर इत्यादिमा आत्मबुद्धि भइरहेको छ र अर्को चाहिँ अहम अज्ञ रूपले प्रतीत भइरहेको छ, त्यसलाई हटाउन सक्दैन। परोक्ष ज्ञानले अपरोक्ष अज्ञान र अज्ञानको कार्यलाई हटाउन सक्दैन। त्यो अपरोक्ष अनुभव भएपछि मात्र त्यो हट्छ। अपरोक्षानुभूति भएपछि नै के हुन्छ? बिल्कुल त्यसमा त्यो रहन सक्दैन, अर्थात् घातक हुन्छ। अर्थात् त्यो अपरोक्षानुभूति, त्यो अपरोक्ष, त्यो अज्ञान र अज्ञानको कार्य जगतलाई टिक्न दिँदैन, नाश गरिदिन्छ। के नाश गर्छ त? ज्ञानम अज्ञानस्यैव नाशकम। ज्ञानले अज्ञान नाश हुन्छ। अज्ञान नाश भएपछि अज्ञानको जो कार्य जगत, त्यसमा पनि सत्यता बुद्धि हराउँछ, सत्यता बुद्धि रहँदैन। जगत चाहिँ प्रारब्ध रहन्जेल प्रतीत हुन्छ। प्रारब्ध क्षीण भएपछि प्रारब्ध नाशात् प्रतिभास नाश, प्रारब्ध नाश भएपछि मात्र प्रतिभास नाश हुन्छ। किन्तु प्रारब्ध रहन्जेल प्रतीति हुन्जेल पनि सत्यता बुद्धि रहँदैन, त्यो स्थिति आउँछ। अब हामीहरू अगाडि बढौँ। ननु सच्चिदानन्द व्यक्ति उल्लेखिनो ब्रह्म तत्त्वज्ञानस्य शास्त्रजन्यस्यापि। ठिक छ, शास्त्रले के उत्पन्न गर्छ?
ब्रह्म कस्तो छ? सत्यम ज्ञानम अनन्तम ब्रह्म। ब्रह्म सत्य छ, अर्थात् सत्यताको वर्णन गर्छ ब्रह्मले। अर्को कस्तो छ? चेतन रूप छ, जड होइन। अर्को कस्तो छ? त्यो अन्तरहित छ, अनन्त छ, अखण्ड छ, त्यस्तो बताउँछ। त्यस कारणले शास्त्रले यसरी यसरी ब्रह्मलाई बताएको छ। नित्य शुद्ध बुद्ध मुक्त स्वभाव, त्यो कस्तो छ? नित्य छ, तीन कालमा त्यसको बाध हुँदैन। माया र मायाको कार्यसँग त्यसको सम्बन्ध छैन, शुद्ध छ। त्यो कस्तो छ? अर्थात् कहिले पनि बन्धनमा छैन। अरू त्यो कस्तो छ? मुक्त छ। अर्को चाहिँ त्यो ज्ञान स्वरूप छ। अरू सत्य छ, कसैले पनि त्यसलाई निषेध गर्न सक्दैन। आफ्नो निषेध कसले गर्ने? त्यो आफ्नै त वास्तविक स्वरूप त्यो हो। अर्को चाहिँ कस्तो छ? छ भने सत्य छ भने देखिनु पर्यो नि, जसरी घडी देखिरहेको छ, अत्यन्त सूक्ष्म छ, इन्द्रियको विषय होइन। अर्को कस्तो छ? व्यापक छ, अद्वितीय छ। अर्को कस्तो छ? आनन्द, आहा समुद्रको पानी जस्तो आनन्दाब्धि छ। त्यो नै म हुँ ज्ञान हुनु पर्यो। अर्थात् त्यति मात्र ज्ञान भएर हुँदैन, आफूदेखि त्यसलाई पृथक गरेर जान्छ भने मृत्यु स मृत्युमान माप्नोति य इह नानैव पश्यति। त्यो परमात्माको त्यसरी ज्ञान चाहिँ भयो। परोक्ष ज्ञानको जो फल हुन्छ हुन्छ, किन्तु त्यो जन्मरण छुट्दैन। तत्तत् लोकमा गएर फल भोगेर अब के हुन्छ, वा फिर्ता आउँछ कि क्रम मुक्ति हुन्छ कि भन्न सकिन्न। किन्तु त्यो नै म हुँ, सोहम हम सह सोहमस्मि, त्यो प्रत्येक धातुर अर्थात् त्यो प्रत्येक स्वरूप म हुँ। आत्मा नै परमात्मा हो, परमात्मा नै आत्मा हो, आत्मा सो परमात्मा। भारतमा जाने हो भने जहाँ वेदान्तको प्रचार क्षेत्र छ सबलाई कण्ठ छ, कण्ठ मात्र भएर हुँदैन, अनुभवमा आउनु पर्यो। त्यस कारणले त्यो संशय होइन, शास्त्रले बताएको त्यो कुरो संशय होइन। अर्को चाहिँ के छ भनेदेखि वास्तवमा त्यो ज्ञान शास्त्रजन्य हुँदाखेरि, अब शास्त्रजन्य त्यसमा अधिकारी नहुँदाखेरि परोक्ष ज्ञान हुन्छ। अब त्यसमा चाहिँ के छ भने पूर्वपक्षीको प्रश्न के छ भनेदेखि परोक्षता कहाँबाट आयो त? त्यो वास्तवमा हुनुपर्ने हो। परोक्ष किन भनियो त? त्यसलाई अपरोक्ष भनौँ। त्यहाँ प्रत्येक आत्मा तत्त्व उल्लेख भएन, त्यस्तो परमात्मा हुनुहुन्छ भन्ने ज्ञान भयो। अब यहाँ महावाक्यको शोधन गरेर मात्र हुँदैन, तत्पदार्थ त्वम पदार्थको शोधन गरेर मात्र हुँदैन, असी दुईटैलाई मिलाउनु पर्छ। त्यो दुईटैले मिलाएपछि के हुन्छ भनेदेखि त्यसको जो परोक्षता अर्थात् त्यो परोक्ष छ, अर्थात् त्यो कहाँ छ कहाँ छ थाहा छैन, शास्त्रले त बताएको छ। अब त्यसको परोक्षता हटाउनुको लागि त्वम पदार्थको जो अपरोक्षतासँग मिलाउनु पर्यो। मिलाएपछि के हुन्छ? त्यो परोक्षता हट्छ, अपरोक्ष हुन्छ। यो त्वम पदार्थमा जो के छ अहिले, त्यो सद्वितीयता छ, परिच्छिन्नता छ, अल्पज्ञता छ। त्यो परमात्माको सर्वज्ञता स्वरूपलाई मिलाएपछि यसको अल्पज्ञता, परिच्छिन्नता, सद्वितीयता इत्यादि सब हराउँछ। त्यस कारणले त्यसमा चाहिँ के छ भनेदेखि त्यसलाई परोक्ष के हो भने प्रत्येक आत्मासँग नमिल्दाखेरि त्यो परमात्मा शास्त्र श्रवण गर्नेलाई हुने परमात्माको ज्ञान परोक्ष हुन्छ। त्यो प्रत्येक आत्मासँग मिलाएपछि के हुन्छ? अपरोक्ष हुन्छ। अपरोक्षत्व प्रयोजक प्रत्यक्त्व उल्लेखाभावात्। अपरोक्षत्वको प्रयोजक के छ? प्रत्येक आत्मा। त्यो प्रत्येक आत्माको उल्लेख भएन। शास्त्र श्रवण गर्दाखेरि त्यो नै म हुँ भन्ने उल्लेख भएन।
त्यस कारणले त्यसलाई परोक्ष ज्ञान भनिन्छ। सच्चिदानन्दरूपस्य शास्त्राद् भानेप्यनुल्लिखन् प्रत्यञ्चं साक्षिणं तत्त्वो ब्रह्म साक्षात् न वीक्षते। शास्त्रबाट जो वेदान्त श्रवण गर्छ परमात्माको ब्रह्मको सत्यम ज्ञानानन्तम ब्रह्म आनन्दम ब्रह्मणो विवेति न कुतश्चन, ब्रह्म आनन्द स्वरूप रहेछ, त्यो सच्चिद आनन्द उसको स्वरूप रहेछ आदि आदि त्यो जान्छ, भान हुन्छ, आस्थावानलाई ज्ञान हुन्छ। तर पनि प्रत्यञ्चम साक्षिणम अनुल्लिखन, उल्लेखन हुँदैन, अर्थात् त्यो प्रत्येक आत्मा नै ब्रह्म हो, यो उल्लेख हुँदैन, प्रतीति हुँदैन, अनुभवमा आउँदैन। त्यस कारणले त्यो ज्ञानलाई परोक्ष ज्ञान भनिन्छ। अर्थात् त्यो कस्तो छ, त्यो नै म हुँ, व नै त्यो, अर्थात् त्यो म हुँ, म त्यो हो, अर्थात् यो र त्योको भेद हराउँछ, अर्थात् एउटा अखण्ड तत्त्व रहन्छ। अब त्यो कस्तो छ, कसरी हुन्छ त त्यो? नान्यं गुणेभ्यः कर्तारं यदा द्रष्टानुपश्यति गुणेभ्यश्च परं वेत्ति मद्भावं सोऽधिगच्छति। जो द्रष्टा साक्षी के गर्छ भनेदेखि त्यो कर्तालाई गुणदेखि अन्य न होइन, गुण नै सारा यो कर्म गर्ने हो। म चाहिँ के छु, बिल्कुल गुणदेखि पृथक छु, गुण माया र मायाको कार्यदेखि म पृथक छु, अर्थात् तिनै शरीरदेखि म पृथक छु। जसले त्यसरी जान्छ त्यो वास्तवमा परमात्मा भावलाई प्राप्त गर्छ। त्यो माया र मायाको कार्यमा अहम बुद्धि हुन्जेल परमात्मा भाव प्राप्त गर्न सकिन्न। जसले के हुन्छ, त्यो परमात्मा भावलाई प्राप्त गर्छ, त्यसको लागि के हुन्छ, योन्तः अर्थात् आरामः, जसलाई भित्रै आराम, आहा, बाहिर हामीहरू भन्छ आराम सुख हुन्छ नि, सुख, योन्त सुखोन्त अर्थात् भित्र नै सुख छ, भित्र नै आराम छ, भित्र नै ज्ञान छ, ज्योति छ, प्रकाश छ। त्यो वास्तवमा त्यो व्यक्ति नै ब्रह्मस्वरूप भएर ब्रह्म प्राप्त गर्छ। जसलाई बाहिर बाहिर लड्डु पेडामा आनन्द भइरहेको छ, आराम के छ, दसरामा सुत्दाखेरि आनन्द आराम भइरहेको छ। अर्को चाहिँ के छ, बाहिर ज्योति चमक चमक धमक संसारको चमक धमकमा परिरहेको छ, त्यो ब्रह्मस्वरूप हुन सक्दैन। अर्थात् वास्तवमा यो पनि यसबाट भएकै होइन। बाह्य सुख आइरहेको छ, आराम जस्तो लागिरहेको छ, ज्ञान भइरहेको छ, यो यसको होइन। अर्थात् जहाँ पनि त्यो सच्चिद आनन्द जो छ त्यो ब्रह्मको नै हो। अज्ञानले बाहिर मानिरहेका छौँ, अज्ञानले के बाहिर मानिरहेका छौँ, त्यस कारणले आहा यो वस्तु छ भन्ने ज्ञान भयो। त्यो अधिष्ठान तत्त्वलाई अलग गरेर कहाँ वस्तु छ, मृग मरीचिकामा जल भएको जस्तो लाग्छ, किन्तु त्यो सूर्यको किरण पर्दाखेरि त्यो जल जस्तो प्रतीत हुँदो रहेछ। ज्ञान भएपछि जल छँदै छैन, त्यस्तो प्रतीत हुन्छ। अर्थात् त्यो नै त्यो छ, सूर्यको किरणै किरण छ, यहाँ पनि ब्रह्म नै ब्रह्म छ, यस्तो स्थिति आउँछ। त्यस कारणले विचार गर्ने सरणी मार्गलाई हामीलाई मिलेको छ। त्यो विचार गर्दै गर्दै परिपक्व गर्ने, यसको अर्थ गर्दै हुनुहुन्छ। सत्यम ज्ञानमन्तं ब्रह्म नित्यः शुद्धो बुद्धः सत्यो मुक्तो निरञ्जन। अर्थात् तैत्तिरीय उपनिषदमा बताइएको छ ब्रह्म सत्य ज्ञान अनन्त रूप छ। अर्को हंसोपनिषदमा बताइएको छ त्यो नित्य छ, शुद्ध स्वरूप छ, अर्थात् त्यो ज्ञान स्वरूप छ, सत्य स्वरूप छ, त्यो बदेको छैन, मुक्त छ, माया र मायाको कार्यदेखि रहित छ, अन्जन छैन, कालीमा छैन। सधि इदं सर्वं तत्सद इति, अर्थात् यो साह्रै सत नै छ, त्यो वास्तवमा जो कोही पनि छ सत नै छ, परमात्मा नै छ। परमात्मालाई नजान्दाखेरि जगतको प्रतीति भइरहेको छ। त्यस कारणले इत्यादि शास्त्र सच्चिदानन्द रूपस्य ब्रह्मणो भानेपि, शास्त्रबाट सच्चिदानन्द स्वरूप ब्रह्मको भान हुन्छ, श्रद्धालु भान हुन्छ, किन्तु विचार नगरुन्जेल, अगाडि आउँदैछ, विचार नगरुन्जेल प्रत्येक आत्माको उल्लेख हुँदैन। प्रत्यञ्चम साक्षिणम अनुल्लिखम तस्य ब्रह्मणः प्रत्येक आत्मरूपत्व अजानन्, त्यो वास्तवमा काम बन्दैन। त्यो ब्रह्म नै प्रत्येक आत्मा हो नजानुन्जेल त्यो के छ, परोक्ष नै रहन्छ, अपरोक्ष हुन सक्दैन, शोक निवृत्ति हुन सक्दैन, कृतकृत्यता हुन सक्दैन। जति पनि जानोस् न के गर्ने, जति पनि शास्त्र श्रवण गरिरहोस् त्यो कहिले पनि तृप्त हुँदैन। त्यो शास्त्र प्रतिपाद्य तत्त्वलाई जानेपछि बास काम बन्छ। त्यसै गरी त्यो शास्त्र प्रतिपाद्य तत्त्वलाई जानेपछि त्यो बिल्कुल कृतकृत्यता आउँछ। अब त्यसमा चाहिँ कारण के छ, अब अगाडि आउँदैछ, विचार गर्दैनौँ। त्यस कारणले अब विचार गर्न क्षमता नभएकालाई चाहिँ उपासनै गर्नुपर्छ भन्ने कुरो आउँदैछ। कोही विचारै गर्न सक्दैन, के गर्ने त, त्यसले उपासना गर्ने, यो कुरो अहिले आउँदैछ। अर्को अगाडि बढ्दैछौँ। कथम तरी तथा विध ब्रह्मगोचरस्य ज्ञानस्य तत्त्वज्ञानत्वम् इति आशंक्य। परोक्ष ब्रह्म विषय ज्ञान त्यो कस्तो छ, त्यो शास्त्रबाट भयो, त्यो ज्ञान त्यसलाई तत्त्वज्ञान किन भन्ने? तत्त्वज्ञान त्यो त होइन। अब भन्छ नि तत्त्वज्ञानै हो। त्यो के छ, किन छ तत्त्वज्ञान? शास्त्रबाट उत्पन्न, आगम प्रमाणजन्यत्वात्, अर्थात् श्रुति प्रमाणबाट जन्य हुँदाखेरि त्यो ज्ञान त्यो वास्तवमा परोक्ष ब्रह्म विषय ज्ञान पनि तत्त्वज्ञान हो। त्यसलाई अतत्त्व ज्ञान भन्न सकिन्न, अयथार्थ ज्ञान भन्न सकिन्न, ब्रह्म ज्ञान भन्न सकिन्न, यथार्थ नै हो। शास्त्रोक्तेनैव मार्गेण सच्चिदानन्द निश्चयात् परोक्षमपि तज्ज्ञानं तत्त्वज्ञानं न तु भ्रमः। अर्थात् शास्त्र श्रवण गर्नेहरूलाई, श्रद्धालुलाई त्यो ब्रह्मको परोक्ष ज्ञान हुन्छ। त्यो ज्ञान कस्तो छ? त्यो वास्तवमा परोक्षमपि हुन चाहिँ त्यो अनुभवमा आएको छैन। म नै ब्रह्म हुँ अनुभवमा त भएको छैन, ब्रह्म यस्तो यस्तो छ रे भन्ने ज्ञान भयो, त्यो परोक्ष छ। तर पनि शास्त्रोक्तेनै मार्गेण, शास्त्रमा बताएको मार्गबाट सच्चिद आनन्द निश्चय हुँदाखेरि त्यो कस्तो तत्त्वज्ञानम, त्यसलाई तत्त्वज्ञान नै भन्नुपर्छ, त्यो भ्रम होइन। त्यसले शास्त्र श्रवणहरूलाई त्यो ज्ञान भयो, त्यो भ्रम मान्य होइन, त्यो वास्तवमा यथार्थ ज्ञान हो, तत्त्वज्ञान नै हो। अब त्यसबाट त्यतिबाट काम बन्दैन। किन्तु के गर्नुपर्छ भनेदेखि त्यो महावाक्यको विचार गर्नुपर्छ। त्यो विचार गर्दै गर्दै गएपछि तत्पदार्थ त्वम पदार्थको शोधन गर्दै गर्दै गएपछि त्यो वाच्यार्थको एकता हुन सक्दैन, लक्ष्यार्थको एकतामा बस्नु पर्यो। त्यो जसले विचार गर्दै गर्दै हटाउँछ, उपाधि अंशलाई हटाएर उपाधि रहित निरुपाधिक स्वरूपमा स्थित रहन्छ, त्यो परिपक्व ज्ञान भएपछि अनुभवमा आएपछि काम बन्छ। अब त्यो अत्यन्त सूक्ष्म छ, मनमा अलिकति पनि चञ्चलता छ भने त्यसमा दृढता हुनै सक्दैन। संसारमा अलि आसक्ति छ भने कहाँ जान्छ कहाँ जान्छ, आसक्ति भएको विचार त गर्छन्, कहाँ गयो कहाँ गयो, त्यस्तो यस्तो हुन्छ। त्यसले शोधन गर्नुपर्छ। त्यसले बताउँदै हुनुहुन्छ कि त्यो कस्तो छ त भनेदेखि त्यो तज्ज्ञानम परोक्षमपि शास्त्रोक्तेन प्रकारेण ब्रह्मण सच्चिदानन्द रूप निश्चायकत्वात् सम्यक ज्ञानमेव न भ्रम इति। अर्थात् शास्त्र श्रवण गर्नेलाई, श्रद्धालुलाई परोक्ष ज्ञान त भयो, त्यो सच्चिदानन्द स्वरूप चाहिँ फुर्यो, त्यो ज्ञानलाई भ्रम भनिँदैन। त्यसमा चाहिँ के छ, त्यसलाई यथार्थ ज्ञान भन्नुपर्छ। त्यो फेरि किन त्यसलाई यथार्थ ज्ञान भन्ने, अयथार्थ ज्ञान किन नभन्ने? यदि यथार्थ ज्ञान हो भने त्यसमा चाहिँ के छ भनेदेखि त्यो मुक्त हुनुपर्ने हो, बाध हुँदैन, त्यसकारण त्यसलाई भ्रम भन्न सकिन्न। अर्को चाहिँ के छ भनेदेखि विचार नगर्दाखेरि त्यो के छ, परोक्ष रूपमा नै रह्यो। विचार गर्दै गर्दै गयो भने त्यही परोक्ष ज्ञान नै अपरोक्ष रूपमा त्यो के हुन्छ, अनुभवमा आउँछ। अब अगाडि बढ्दै हुनुहुन्छ। ननु सत्यज्ञानादि वाक्यैर ब्रह्मण सच्चिदानन्द रूपत्वमेव। अब हेर्नुहोस् है, पूर्वपक्षी राख्दैछ हजुरले के छ, त्यो वास्तवमा शास्त्रले तत्पदार्थ त्वम पदार्थको अलग अलग पनि वर्णन गरेको छ। सत्यम ज्ञानम तम ब्रह्म यो वेद निहितम गुहायाम, तत्पदार्थ त्वम पदार्थको विवेचन त्यो शास्त्रले गरेको छ। त्यसमा चाहिँ के छ, त्यो वास्तवमा के हुन्छ, सच्चिदानन्द स्वरूप परमात्मा हुनुहुँदो रहेछ, तत्पदार्थको ज्ञान भयो। अब त्यसमा चाहिँ के छ भनेदेखि तत्त्वमस्यादि वाक्ये प्रत्यग रूपत्वं तस्य बुध्यते एव। अब त्यसमा चाहिँ के छ, तत्त्वमस्यादि वाक्यले त्यो ब्रह्म नै तिमी हौ भनेर बताइदिन्छ। अब त्यसमा चाहिँ के छ भनेदेखि हुनुपर्ने हो भने दुईटै वाक्यले गरिरहेको छ। एउटा वाक्यले ब्रह्मलाई बताइयो, अर्को वाक्यले के गर्यो भनेदेखि त्यो ब्रह्म नै तिमी हौ भनेर बतायो। हुनुपर्ने हो, वाक्यले भएर हुन्छ, किताब भएर हुन्छ त? किताब त लाइब्रेरीमा पुरा भरेको छ। हाम्रै लाइब्रेरीमा अब प्राय के भइरहेको छ भनेदेखि आजभोलि यहाँ मात्र होइन, यहाँ त कमसेकम पढ्छन्, धेरै ठाउँमा त के जस्तो लाइब्रेरीमा धुलै धुलो जम्न लागेछ। अब त्यस्तो यस्तो भएको छ, जसलाई जो चाहियो बास युट्युब खोलेर त्यो पुस्तक उसको यहाँ आउँछ, कहीँ उठाएर लिएर जानु पर्दैन, भारी छँदै छैन। त्यसकारण के छ भनेदेखि यी बुक राख्दो रहेछन्, नाना प्रकारको आधुनिक सामग्री आउँदो रहेछन्। पुस्तक त के छ, सर्वत्र पुस्तकालय आफ्नो हातमा भइसकेको छ। त्यस्तो यस्तो छ। त्यस कारणले पुस्तक भएर हुँदैन, त्यो पुस्तकी विद्याले काम गर्दैन, अनुभवमा ल्याउनु पर्यो। यो अध्यात्म विद्या चाहिँ के छ भनेदेखि अनुभवमा परिणत भयो भने काम गर्छ, अनुभवमा परिणत भएन भने त्यो काम बन्दैन। यो कुरोलाई बताउँदै हुनुहुन्छ, विचारै गर्नु पर्यो। जहिलेसम्म विचार गरेर परिपक्वता आउँदैन तहिलेसम्म शोक निवृत्ति हुन सक्दैन। जसले त्यो विचार गरेर परिपक्वतामा पुग्यो, अनुभवमा ल्यायो, त्यसलाई के छ, शोक निवृत्ति हुन्छ। समय त भइसकेछ, यति नै गरौँ। ओ।